यो मानेबुङ देन्ताम भन्नाले एउटा चिवा भन्ज्याङको बोर्डर छ, जहाँनिर नेपाल अनि भारतको सिमाना हो। अनि यसैलाई मध्यनजर राखेर हामीले यो जग्गालाई अब विशेष गरेर समय निकालेर हामी आयौँ। जति पनि हाम्रो घरहरू ड्यामेजेस छ, जसको जब माछाको ट्याङ्कीहरू बगाएको छ, उनीहरूलाई हामीले पुरा पुरा रूपले चिफ मिनिस्टर राहत कोषबाट हामीले उहाँहरूलाई राहत आज वितरण गऱ्यौँ र अझै पनि धेरैजनालाई बाँड्नुपर्नेछ। हामी अब जो रिपोर्ट आएपछि हामी बाँड्नेछौँ र विशेष गरेर हामीले कसैको पनि ज्यान गएको छ, जसको डेथ भएको छ, उनीहरूको लागि हामीले 5 लाख रुपियाँको राहत हामीले दिएको छौँ। जो चाहिँ दरापमा एकजना आस बहादुर सुब्बाको है, उहाँको मृत्यु भयो, उसको लागि हामीले 5 लाख रुपियाँ हामीले उहाँहरूलाई दियौँ, उहाँको परिवार दियौँ। जो हेरेर जो पनि राहत दिन सक्छ, मुख्यमन्त्री कोषबाट हामीले वितरण गर्यौँ।
सर, मनसुनको सुरुवातमै अहिले धेरैवटा ल्यान्डस्लाइडहरूको कुराहरू हामीले सुन्न पाइरहेको छौँ। सर, स्टेट कतिको प्रिपेयर छ?
हामी प्रिपेयर छौँ, किनभनेदेखि हामी जहाँ पनि रोडहरू जहाँ पनि बन्द हुन्छ, हामीले इमिडिएटली डिपार्टमेन्टले त्यसलाई खोल्दैछ। अहिले कुनै पनि रोड जो पनि यो त अब पुरा वासआउट नै भयो, यो सोपाखा जाने रोड, यसलाई हामी फेरि बेली ब्रिज लगाएर हामी खोल्छौँ र फुल्ली हाम्रो राज्यको जति पनि विभाग छ, हाम्रो ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट र टोटल जिल्ला प्रशासन पुरा फुल्ली हामी प्रिपेयरमा छौँ। र अब विशेष गरेर आज सिक्किममा बेसी जो मनसुनको समयमा जुन पहिरो जाने गर्छ, विशेष गरी हाम्रो माउन्टेनहरू यङ माउन्टेन छ र यङ माउन्टेन भएकोले गर्दाखेरि कम बारिसमा पनि धेरै क्षति हुने गर्छ र यसलाई हामी ट्याकल गर्नका लागि हामी तयार छौँ।